त्यो छँदैछ। तपाईँ मागेर विवाह गर्नुहुन्छ कि भागेर विवाह? ल भन्नुहोस्।
ए म त होइन, म भागेर किन गर्नु, कहाँ जाने, किन कहाँ भाग्नु, बरु माग्ने नै हो।
सिचुएसन यस्तै भयो भने, सिचुएसन यस्तै आयो भने मैले भनेको ठिक छ होइन, तपाईँको सोच त मागेर विवाह गर्ने, घर परिवारबाटै गर्ने होइन, तर कथम कथापि सिचुएसन यस्तै आइदियो भने के गर्ने?
हजुर। होइन, सकेसम्म मागेरै गर्ने हो, यो भागेर म कहीँ भाग्नेवाला होइन।
अनि गीत त भागेर गर्नुभयो नि त।
ए होइन, त्यो त गीत भयो नि त, गीत र रियालिटी अर्कै फरक हुन्छ, त्यही भएर।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
नमस्कार, फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी दुईजना मोडलसँग कुराकानी गर्न लागिराखेका छौँ र उहाँहरूद्वारा अभिनीत एउटा म्युजिक भिडियो आज मात्र सार्वजनिक भइसकेको छ, भागी बिहे कि मागी बिहे। हामी दुईजना मोडलसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। सो गीतमा खेल्ने दुईजना मोडल हुनुहुन्छ जिसु कोइराला र देव आर्यन। हामी उहाँसँग चाहिँ रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, धन्यवाद, नमस्कार।
धन्यवाद। के छ हालखबर?
एकदम ठिक छ।
के छ हालखबर जिसुजी?
एकदम रमाइलो, एकदम ठिक, झकास।
ठिक छ। ओके, अब आज गीत रिलिज भएको छ होइन, भागी बिहे कि मागी बिहे, कि मागी बिहे कि भागी बिहे हो?
पहिला मागी, त्यसपछि भएन भने भागी,
पहिला मागी बिहे अनि त्यसपछि लाएर भागी।
भएन भने भाग्ने।
भएन भने भागी।
जस्तो अहिले भनौँ न, देवजीले जिसुलाई भगायो भन्ने हल्ला छ होइन है, त्यो भगाउँदाखेरि चाहिँ कति गाह्रो हुँदो रहेछ
छ र त्यस्तो हल्ला छ र साँच्चैको?
होइन? छ नि त, अब गीत आयो होइन, त्यो गीतले एक किसिमले सामाजिक सञ्जालमा तरङ्ग बिछाइदिएको छ। अनि देवजीले जिसुलाई चाहिँ भगाउनुको कारण के हो, किन भगाए, कहाँ लय भगाएर भन्ने कुरो चाहिँ अलिक कौतुकताको विषय बनिराखेको छ होइन। ओके, अब यो कस्तो रह्यो यो सुट गर्दाखेरि होइन? आज गीत सार्वजनिक भइसकेको छ, गजबको गीत बनाउनु भएको छ, गजबको एक्टिङ गर्नुभएको छ जिसुजीले यहाँले होइन। यो सिचुएसन कसरी रह्यो, यो चाहिँ भनौँ न यो कामको कसरी सिर्जना भयो, अलिकति बताइदिनु।
अब यो कामको सिर्जनाभन्दा पहिला सुरु त अडियो नै है, अडियोको कुरा आउँछ। अडियो चाहिँ काठमाडौँबाट आएको हो।
हजुर
अनि एउटा प्रोजेक्ट काठमाडौँबाट आइसकेपछि चितवनबाट चाहिँ गर्नु नि त भनेर अलिक पहिले आएको प्रोजेक्ट थियो यो, खासमा लगभग 5-6 महिना अगाडि नै आएको थियो।
हजुर हजुर हजुर
तर यसलाई अब कसरी गर्ने त, कसरी टिम क्रिएट गर्ने, कसरी बनाउने भन्दाखेरि अब चितवनबाट पनि यो बनाउन सकिन्छ, चितवनबाट पनि राम्रो काम गर्न सकिन्छ, सधैँ भ्याली नै जानुपर्छ, काठमाडौँ नै जानुपर्छ भन्ने छैन नि त।
हजुर
भनेर चितवनको टिम मिलेर अब एउटा काम आएको छ, यसरी गरौँ न त भनेर टिम क्रिएट गरेर अनि अब डिरेक्सनमा, अब कोरियोग्राफीमा, एक त मलाई डान्स गर्न आउँदैन फेरि होइन, डान्स सिकेर भनौँ न,
हजुर होइन, गजबको डान्स गर्नुभएको छ।
जस thank you so much रे। अनि सिकेर प्र्याक्टिस गरेर अनि हामीले चाहिँ अब लोकेसन पनि अलिकति गीत अनुसार थोरै गाउँ एरिया नै चाहिने भएको हुनाले ढोडेनी अहिलेको जुन यस्तो राम्रो छ क्यामेरामा, त्यो उसमा भिडियोमा पनि कति राम्रो देखेको छ, ढोडेनीमा गएर अनि त्यसपछि हामीले यो सुट गरे हो। र लोकेसन वाइज र गीत अनुसार चाहिँ सुट हुने गरी हामीले त्यही अनुसार काम सबैले टिमले नै मिहिनेत गरेको छ। यसमा त अब मैले एक्लै भन्दा नि मैले त मेरो पार्ट मात्रै गरेँ हो, अब जिसुजी हुनुभयो, अब अरू डिरेक्सनमा कोरियोग्राफीदेखि लिएर सबै टिमवर्क नै एउटा राम्रो भएको जस्तो लाग्यो कि मलाई।
जस राम्रो बनेको छ भनौँ होइन। जस्तो दुवैजना एउटै म्युजिक भिडियोमा काम गर्नुभएको छ, यो पहिलोचोटि होइन, तपाईँले कसरी रोज्नुभयो उहाँलाई, जिसुजीलाई नै तपाईँले कसरी म जिसुजी चाहिन्छ कसरी भन्नुभयो होइन, यो दुवैजनाको चाहिँ सहकार्य कसरी रह्यो?
यस्तो छ, अब जिसुजीले मैले रोज्नुभन्दा पनि अब टिममा आइसकेपछि अब गीत आयो अनि गीत चाहिँ अब कसलाई सुट गर्छ त, अब कसले चाहिँ अब गरिरहेको छ भन्दाखेरि चाहिँ टिमबाट कुरा आएर अनि जिसुजीलाई चाहिँ अब उहाँको पहिलादेखि नै कामहरू मैले नै हेरिरहेको, अनि उहाँसँग मलाई पनि काम गर्ने रहर थियो, एउटा मन थियो, प्लस टिममा पनि ल हुन्छ नि त उहाँसँग गरौँ नि त भनेर एउटा टिमवर्क गरेर सल्लाह गरेर अनि उहाँसँग कुरा राख्दाखेरि चाहिँ हुन्छ मिल्छ मेरो पनि भनेर टाइम यसरी म्यानेज गरेर नि गरियो र एकदमै काम गर्न सजिलो भयो, सहज भयो।
ओके जिसुजी होइन, जस्तो एकदमै अलिकति कमेडी टाइपको, अलि लोक प्याटर्न टाइपको गीतमा गजबको काम गर्नुभएको छ, कम्मर मर्काउनु भएको छ होइन, डान्स बबाल छ होइन, कस्तो गाह्रो अप्ठ्यारो भयो काम गर्न उहाँसँग, अलिकति बताइदिनुहोस् न।
उहाँसँग काम गर्न अप्ठ्यारो त होइन, उहाँले धेरै मिहिनेत गर्नुभएको छ। पहिला अब डान्स कति दिनसम्म सिकेर नै आउनुभएको थियो, सो that कि हामीले त्यो टेक खाँदा धेरै नखाउँ भनेर।
चान्सै थिएन।
ओके, त्यो किनकि यो गर्मी पनि थियो, ओहो, बरु उहाँसँग काम भन्दा पनि बरु त्यो जुन सिचुएसन थियो हामी त्यो बेला, त्यो चाहिँ धेरै कठिन थियो। गर्मी पनि यति गर्मी है, फेरि के के भन्ने हो त्यो बेला।
गर्मीमा पनि काम मजाले गर्नु
अब कलाकार भएपछि गर्मी घाम त अब डाँडा काँडा त अब त्यो डाँडा काँडा त
त्यो डाँडा काँडा देखेको छ नि त गीतमा त, अन्त कसरी गर्मी भयो तपाईँलाई? कसरी गर्मी भयो?
गर्मी थियो, हामी लोकेसन चेन्ज भइरहेको थियो नि त। पहिला चाहिँ बरु डाँडा काँडामा गऱ्यो सुरुमा, डाँडा काँडामा हामी डाँडा काँडामा चाहिँ हामी भागेको हो।
सुरुमा शीतल थियो
अनि पछि भागेपछि एउटा मेलातिर आइपुग्छ क्या हामी।
मेलातिर आइपुग्छ।
अनि त्यो मेला चाहिँ असाध्यै असाध्यै गर्मी ठाउँमा पुगेछ क्या हामी जाँदा जाँदै।
ए
अनि त्यस्तो भएको थियो कि।
बाटोमा।
ए भनेपछि ओके। अब ठ्याक्कै होइन, तपाईँले प्राय यो लभ सङहरू होइन, रोमान्टिक गीतहरू गरिरहँदा होइन, यो झ्याउरे टाइपको यो लोकगीत लोक प्याटर्नको गीतहरूमा काम गर्न कतिको गाह्रो हुँदो रहेछ, अलिकति त्यो सेयर गरौँ।
यस्तो छ, गाह्रो भन्दा पनि अब सधैँ एउटै प्याटर्नको काम गरिराख्दा भन्दा अलिकति फरकको गरौँ न भन्ने चाहिँ सोच आएको हो। अनि त्यो भएर अलिकति डिफ्रेन्ट काम गर्दाखेरि गाह्रो भन्दा नि इन्ट्रेस्टिङ, अलिकति च्यालेन्जिङ हुँदो रहेछ, रमाइलो हुँदो रहेछ भनौँ, गाह्रो भन्दा पनि।
रमाइलो हुँदो रहेछ होइन। अब योभन्दा अगाडि त्यो गर्नुभएको त्यो टाइपको गीतहरू
यस्तो लोक प्याटर्नको डान्स प्याटर्नको भनौँ, डान्स प्याटर्न गीतहरू त मैले गरिरहेको हुन्छु।
जस्तो तपाईँ त अब पल शाहसँग पनि काम गर्नुभयो होइन, अब जस्तो भनौँ न अब चलेका नाम चलेका मोडलसँग चाहिँ काम गर्नुभएको छ, अनि स्क्रिन रोमान्स गर्नुभएको छ। अब रोमान्समा चाहिँ रमाइलोमा चाहिँ देव आर्यनजी कतिको रमाइलो हुँदो रहेछ, अलिकति सेयर गरौँ न है, किनकि रमाइलो हो, कतिको रमाइलो लाग्यो तपाईँलाई?
यो चाहिँ डान्स प्याटर्नको थियो रोमान्टिक भन्दा पनि, तर त्यसमा पनि धेरै राम्रो गर्नुभएको छ धेरै।
तपाईँले उचालेको सिन पनि हामीले देख्यौँ होइन, त्यो चाहिँ कस्तो भयो, कति टेक खायो
ए राइट राइट, मैले त अरू पनि बोकम भनेको थिएँ, उहाँ आफै मान्नु भएन क्या।
हो है? त्यो सिनमा चाहिँ कति टेक खानु है खानु भएन?
मैले अरू पनि बोकम भनेको थिएन थिएन।
होइन, मैले अलिकति गोप्य सूत्रमा अनुसार तपाईँ उहाँले चाहिँ टेक खाए खाए, तपाईँले चाहिँ गाली गरे गरे, ओ देव सुन्न, ओ देव अलिक राम्रोसँग बोक न भन्ने कुरोहरू पनि आएको थियो, खास कुरो के हो
उहाँलाई बानी छ कि के हो? राम्रोसँग बोक के हो?
भन्नाले कि त्यो जस्तो टेक खा खाइ गर्ने बोकेको नमिल्या हो कि होइन, त्यहाँ अलिकति त्यो जति चाहिएको थियो न
ए होइन, हामीले त्यस्तो खासै टेक खाएको छैन कि।
के के खानु?
हाम्रो लु ल अब एक्सन भन्ने बेलामा हामी आफ्नो पार्ट त आफ्नो हार्डवर्क, आफ्नो जुन राम्रो गरौँ सकेसम्म फाइनल प्रडक्ट राम्रो होस् भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ सकेसम्म गरेको हो कि।
जस्तो डान्स यो त्यो गीतमा फ्लोरमा जानुभन्दा अगाडि होइन, त्यो प्र्याक्टिस कतिको भयो?
त्यो डान्सको लागि म त अब काठमाडौँको अलिकति काम थियो, अनि त्यही डान्स हाम्रो म्युजिक भिडियो कति दिन अगाडि आएर गरेको थिएँ, त्यस्तै 2-3 दिन अगाडि आएर मैले सिकेको थिएँ। उहाँले चाहिँ कति हप्तासम्म गर्नुभएको थियो?
3-4 दिन अगाडि म चाहिँ पहिलेदेखि गइरहेको थिएँ, 2-3 हप्ता म गएँ।
त्यो गीत हेर्दाखेरि तपाईँले आफूले आफूले चाहिँ कतिको राम्रो लाग्यो कि गीत त हेर्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई, अलिकति सेयर गर्नु।
होइन, मलाई त धेरै राम्रो लाग्यो। त्यो सबै उहाँहरूले जुन एउटा स्टोरी क्रिएट गरेर नै गरौँ यसलाई, समथिङ फरक तरिकाले गरौँ भन्दा चाहिँ फर्स्ट उहाँले भन्दाखेरि नै रमाइलो लागिरहेको थियो। अनि फाइनली त्यो फाइनल प्रडक्ट हेर्दा पनि राम्रै निक्लेछ भन्दा चाहिँ मलाई धेरै नै खुसी लाग्यो कि।
त्यो डाइरेक्टर कोरियोग्राफर चाहिँ अब नयाँ हुनुहुँदो रहेछ, चितवनकै साथीहरू हुनुहुँदो रहेछ होइन, उहाँको काम गर्ने तरिका कस्तो छ? राम्रो है।
सबै राम्रै थियो, फ्रेन्डली फ्रेङ्क सबैजना मिलेर काम गर्ने होइन। मलाई त रमाइलो लाग्यो सबैजना।
जस्तो भागी बिहे कि मागी बिहे कि भागी बिहे होइन, जब तपाईँहरूले चाहिँ मागेर भनौँ न विवाह नगरिदिएपछि भाग्ने सिचुएसन आयो होइन, त्यस्तो सिचुएसन जीवनमा आउँछ कि आउँदैन तपाईँको जीवनमा?
मेरो जीवनमा होइन, अहिले त म त्यता
नडाडिकन है।
अहिले त मैले त्यतातिर सोचेकै छैन। पहिला एजुकेसन सिद्ध्याउँ।
त्यो छँदैछ। तपाईँ मागेर विवाह गर्नुहुन्छ कि भागेर विवाह? ल भन्नुहोस्।
ए म त होइन, म भागेर किन गर्नु, कहाँ जाने, किन कहाँ भाग्नु, बरु माग्ने नै हो।
सिचुएसन यस्तै भयो भने, सिचुएसन यस्तै आयो भने मैले भनेको ठिक छ होइन, तपाईँ मागे, तपाईँको सोच त मागेर विवाह गर्ने, घर परिवारबाटै गर्ने होइन, तर कथम कथापि सिचुएसन यस्तै आइदियो भने के गर्ने?
हजुर। होइन, सकेसम्म मागेरै गर्ने हो, यो भागेर म कहीँ भाग्नेवाला छैन।
अनि गीत त भागेर गर्नुभयो नि त।
ए होइन, त्यो त गीत भयो नि त, गीत र रियालिटी अर्कै फरक हुन्छ, त्यही भएर।
तपाईँ चाहिँ के गर्ने, भागेर विवाह गर्ने कि मागेर विवाह गर्ने? ल भन्नुहोस् ल, के गर्ने?
हजुरले के भन्नुहुन्छ त अब हेरौँ त।
ल छिटो भनिहाल्नु, जनता सुन्न चाहन्छ।
अब
ल भन्नुहोस्।
जनताले त बिहा कहिले गर्ने मात्रै सोध्नुहुन्छ होइन, तर मैले अहिले चाहिँ जनतालाई नै क्वेसन सोधिदिएको छु कि मैले कसरी गरौँ त, मागी गरौँ कि भागी गरौँ, मैले क्वेसन सोधिरहेको छु क्या।
एकछिन, तपाईँले मन पराएको एकजना युवती होइन, तपाईँले मन पराएको तपाईँको प्रेमिकालाई तपाईँको घर परिवारले दिएन भनेपछि यही गीतमा जे छ त्यो अप्नाउनु परेन?
होइन, गीतमा राम्रोसँग गीत सुन्नुभयो भने त्यहाँ के छ भने मागी बिहे गरौँ कि भागी बिहे गरौँ, यो सजेसन मागेको हो क्या।
तर भिडियोले त देखाइरह, भिडियोले त तपाईँले त्यो भगाउनु भयो त जिसुलाई।
अब रियलमा चाहिँ अब थाहै छैन, रियलमा मागी भागी भन्दा पनि अब खोइ बिहे गर्ने कि नगर्ने त्यो पनि थाहा छैन।
जस्तो काम गरिरहँदा देवको राम्रो पक्ष के हो?
तनाव छ। हजुर,
देवको राम्रो पक्ष के हो काम गर्दाखेरि सेटमा?
हार्ड वर्किङ हुनुहुन्छ, त्यो चाहिँ मैले देखेँ। म डान्स गर्न छ भनेर उहाँले आफूलाई च्यालेन्ज गरेर अब त्यस्तो त्यो डान्स नसिके पहिला
सुधार्नुपर्ने कुरा के?
नगर्ने गर्थेन।
गर्नुभएको थियो नि होइन, गर्नुभएको थिएन, तर म गर्छु, म डान्स चाहिँ गीत गर्छु भनेर सिकेर नै आउनुभयो सेटमा। त्यो चाहिँ राम्रो लाग्यो मलाई।
सुधार्नुपर्ने कुरा के? सुधार्नुपर्ने कुरा, सुधार्नुपर्ने
छैन, जस्तो छ त्यस्तै बस्नुहोस्,
जस्तो छ त्यस्तै हो।
राम्रो छ क्या, जे छ राम्रो छ।
जस्तो छ त्यस्तै, जसै वैसै रहो रे क्या।
वाह
ओके, जिसुको राम्रो पक्ष के?
राम्रो, डेडिकेसन, डेडिकेटेड, एकदम डेडिकेटेड, काममा प्यासनेट के, काम गर्ने भनेपछि उहाँलाई भोक पनि लाग्दैन, केही खान पनि पर्दैन, काम गरिराख्ने एकदम।
ओके, जिसुसँगको अर्को सहकार्य होला या नहोला, के छ सम्भावना?
अब नेक्स्ट टाइम हुन्छ, अब यस्तै अब गीतहरू आयो अथवा अरू कुनै मिल्ने प्रोजेक्ट भयो भने त अब यसो गरिन्छ नि, राम्रो रमाइलो लाग्यो काम गर्नु।
ओके जिसुजी, अब गीत आएको छ, के भन्न चाहनुहुन्छ सबैलाई?
ए सबैलाई त्यही भन्न चाहन्छु कि हामीले धेरै मिहिनेत गरेको छ यो गीतलाई। यो गीत बनाउनको लागि सबैजना कोरियोग्राफर, डिरेक्टर, आर्टिस्ट सबै behind the scenes, editor, everybody. अनि होपफुली हजुरहरूलाई मन परोस् यो गीत। अनि सकेसम्म प्लिज यसलाई लाइक, सेयर, कमेन्ट गर्नुहोस् होला, सकेसम्म यसलाई हिट बनाइदिनु होला, त्यही नै भन्न चाहन्छु।
ओके, के भन्न चाहनुहुन्छ?
त्यही नै हो, अब गीत आइसकेको छ, देव आर्यन अफिसियलमा छ गीत होइन, युट्युबमा आइसकेको छ। अब गीत कस्तो लाग्छ एकचोटि राम्रोसँग हेर्नुहोस्, अनि कस्तो लाग्छ अलिकति अनेस्ट कमेन्ट दिनुहोस् होइन। कमेन्टमा दिनुभयो भने हामीले यदि नराम्रो छ भने सुधार्छौँ, राम्रो छ भने अझै राम्रो गर्ने कोसिस गर्छौँ, त्यही नै हो नि। अनि हाम्रो टिमलाई, चितवनको स्पेसल टिमदेखि अब काठमाडौँको पनि टिम भनौँ न, अडियो टिम चाहिँ काठमाडौँ, भिडियो टिम चाहिँ चितवन हो क्या खास हाम्रो। अनि त्यो सबै टिमअपलाई चाहिँ एउटा राम्रो काम बनेको छ र टिमलाई नै म बधाई दिन चाहन्छु यो विषयमा।
ओके, यहाँ दुवैजनालाई thank you so much. गीत रिलिज भएको छ, राम्रो होस् है, धेरै दर्शकले मन पराउनु हुनेछ त्यो आशा विश्वास मैले गरेको छु। र यहाँले पनि धेरै धेरै शुभकामना। ब्याक टु ब्याक व्यस्त हुनुभएको छ होइन, भर्खर मात्र जहाँसम्म लाग्छ मैले जानकारी प्राप्त भएअनुसार अस्ट्रेलियन दुलाको चाहिँ सुटिङ समाप्त गरेर सकिएर तपाईँ चाहिँ फुर्सदमा चाहिँ हुनुहुन्छ, बल्ल आज फुर्सदमा हुनुहुन्छ एक महिनापछि होइन?
यहाँ आएको छु। हजुर हजुर, एक महिना लाग्यो त्यो सुटको।
अस्ट्रेलियन दुला कस्तो भयो, राम्रो भयो?
असाध्यै रमाइलो भयो, असाध्यै। अब मलाई त लाग्छ राम्रै भयो जस्तो लाग्छ होइन। अब त्यो त दर्शकले हेरेपछि के भन्नुहुन्छ त्यो अर्कै कुरा छ, तर मलाई चाहिँ राम्रै बनेको छ जस्तो लाग्छ।
अस्ट्रेलियन दुलामा हिरोसँग भाग्न त पर्ने अवस्था छ कि छैन?
अब त्यो त अब त्यही पछि नै त।
पछि थाहा हुन्छ होइन, अहिले स्टोरी नखोला। Okay, thank you so much दुवैजनालाई, बेस्ट अफ लक, राम्रो गर्दै जानु होला त।
हजुर, thank you, thank you, thank you, thank you so
Thank you so much, thank you,
Thank you so much Film पार्टीलाई पनि thank you so much, सागरजीलाई पनि स्पेसली एकदम thank you, thank you so much.
much.
thank you.
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।